अच्छा, यो बताउनुहोस्, युवाहरूलाई काम लाग्ने कुरो, तपाईँ ब्याङ्कर, इन्सुरर दुवै भएको।
हजुर।
तपाईँको इन्टरभ्यू लिने पालो, इन्टरभ्यू दिने युवाहरूको लाइन लागेको छ।
हजुर।
ठुलो।
हजुर।
अब तपाईँ के के सोध्ने गर्नुहुन्छ या के के सोध्न सक्नुहुन्छ जुन युवाहरू तयारी गरेर पुग्नु पर्यो त्यहाँ?
हो, सबभन्दा पहिला उहाँ इन्सुरेन्समा इन्टरभ्यू दिन आउनुभयो। इन्सुरेन्समा इन्टरभ्यू दुई किसिमका कर्मचारी हामी कहाँ आउनुहुन्छ। एउटा फ्रेसर भन्छौँ हामी, फ्रेस, भर्खर कलेज सक्नुभयो अथवा ग्रेजुएसन सक्नुभयो, उहाँ आउनुहुन्छ। एउटा कुनै इन्सुरेन्स कम्पनीमा काम गरेर स्विच गर्नलाई आउँदै हुनुहुन्छ। हामी दुई किसिमका कर्मचारीलाई अलग अलग पाटोमा राख्छौँ। फ्रेसरमा जाउँ, जब फ्रेसरलाई काम चाहिएको छ, हामीलाई पनि फ्रेसर, किन भन्दा जो मान्छे अलरेडी एक्सपिरियन्स छ उसको एक्सपेक्टेसन पनि हाई हुन्छ,
रेट हाई हुन्छ।
रेट हाई हुन्छ। जो मान्छे फ्रेसर छ उसलाई हामीले हाम्रो उसमा राखेर 2 महिना मात्रै ट्रेनिङ दियौँ भने त्यो एक्सपिरियन्स, जुन हिसाबको एक्सपिरियन्स उसले 2 वर्षको काम गरेको छ, त्यो 2 वर्षको काम गर्नेलाई फ्रेसर 2 महिनालाई राम्रो ट्रेनिङ दियौँ भनेदेखि हामी त्यो उत्पादन गरिदिन्छौँ। हामीमा त्यो खुबी छ।
छान्नु कसरी हुन्छ?
अब म हो छान्नको लागि सबभन्दा पहिला मैले इन्टरभ्यू लिँदाखेरि पहिलो कुरो उहाँ आउनुहुन्छ, आइसकेपछि उहाँको आउटलुक हेर्छु म, तर म कपडा हेर्दिनँ।
हो।
कपडा म हेर्दिनँ, कपडा उहाँको पुरानै भए पनि सफा हुनु पर्यो।
ओके।
है, किनभने उहाँ मार्केटमा जाँदै हुनुहुन्छ भने उहाँको आउटलुक र पर्सनालिटी मलाई चाहिन्छ। त्यो जस्तै कपाल काटेको हुनु पर्यो, अहिले त फेसन छ दारी पाल्ने, दारी मिलाएको हुनु पर्यो।
चुच्चे दाढी।
अझ चुच्चे दारी होइन, त्यो पनि मिलाएको हुनु पर्यो, हेर्दाखेरि मान्छे स्मार्ट देखिनु पर्यो। र गइसकेपछि उहाँले कुनै पनि सामान बेच्नको लागि रेडी हुनुहुन्छ भनेर मैले सोद्धाखेरि यस, जब मैले पोजिटिभली उहाँहरूले यस भनिसकेपछि त्यो स्पिरिटलाई पहिलो कुरो मैले क्याच गर्छु।
कन्फिडेन्स।
कन्फिडेन्स। यदि मैले उसलाई केही नलेज दिएँ भने त्यो नलेज उसले गएर मार्केटमा बेच्न सक्छ भन्ने मलाई एउटा फिलिङ्स, भाइब्स आउनुपर्छ। कोही आउँछ ल्याङ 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 ल्याङ, खै सर हुन्छ कि हुन्न हेर्न पर्छ भन्यो भने उसमा कन्फिडेन्स छैन।